नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। र म चाहिँ अहिले हजुरआमासँग छु। अनि हाम्रो हजुरआमा चाहिँ बिमारी हुनुहुन्छ, अहिलेसम्म निको हुनुभएको छैन। अनि यहाँ चाहिँ अँध्यारो आइरहेछ, तर पनि म घरभित्र छु त्यही भएर। र अनि मेरो हजुरआमाको चाहिँ मैले पहिला भिडियो गरेको थिएँ नि त हजुरआमा जाति हुँदै, अनि त्यहाँदेखि त्यो भिडियो चाहिँ म अब हाल्छु। मसँग भिडियो आधी आधी छ, त्यही भिडियो म हाल्छु। हजुरआमा चाहिँ यहीँ हुनुहुन्छ, म हजुरआमा देखाउँछु तपाईँहरूलाई। मेरो हजुरआमा यहाँ हुनुहुन्छ। यी आमा हाई भनिदिनु न,
है।
सबैजनालाई भनिदिनु न, भन्नु न।
सबैजनालाई।
मेरो नातिनी र मेरो भिडियो हेर्नु भन्ने त भन्नु न, मेरो भन्नु न,
मेरो भिडियो हेर्नु सबैजनाले।
हेर्नु सबैजनाले। अब मेरो आमा र मेरो चाहिँ पहिलाको भिडियो छ, अनि म त्यो हाल्छु। अनि मेरो आमा चाहिँ अहिले बिमारी हुनुभएको छ। मेरो आमा छिटो निको हुनुहोस् नि,
निको हुँदैन।
हुन्छ निको छिटो हुन्छ। अनि आमा फेरि आमासँग म नयाँ भिडियो बनाउँछु। साथीहरू म पानी ल्याउँछु ल। मेरो हजुरआमा चाहिँ आज झन् सिरियस हुनुभएको छ नि त, बोल्नै सक्नु भएको छैन राम्ररी। अनि हजुरआमासँग गफ गर्दै बसिरहेको छु म चाहिँ। अरू चाहिँ बारी खन्नु जानुभएको छ। म चाहिँ सधैँ हजुरआमाको साथी बस्छु। यहाँदेखि उता चाहिँ मेरो पुरानो भिडियो हाल्छु। हजुरआमा समात्ने त हो यसरी दुइटैले समात्नु भयो। यहाँ क्यामेरामा चाहिँ होइन कि यहाँ समात्ने, यहाँ दह्रो ल। अनि हेर्ने यसरी यसरी भ्लग गर्ने। बोल्नु त लु आमा, बोली नै हरायो क्या।
आउन नि कति नराम्रो भएछ नि ढुङ्ग्री।
राम्रै छ त, हेर्नु त आमा हो। म चाहिँ आमाको कपाल कोर्दैछु, आमा ढुङ्ग्री हेर्नु हुँदैछ। लु अझै यताउता घुमाउनु आमा। आमा
तँ त यहाँ
देखिन्छ नि आमा त्यहाँ।
देखिन्छ, तँलाई नि देख्छु तँलाई।
यहाँ यसो यो चाहिँ यो छ नि आमा गोलो, यो गोलो के त्यो चाहिँ नछोप्ने, त्यो चाहिँ क्यामेरा हो होइन। अनि यसो यसो गर्ने, अनि यसलाई चाहिँ नछोप्ने आमा। यो
यो फेरि कति राम्रो आयो
बोलेको नि आउँछ नि आमा।
बोलेको। उहाँरे उहाँरे उहाँरे।
म चाहिँ आमाको कपाल कोर्दैछु। हाम्रो आमा चाहिँ यहाँ माइला बाबाहरूकोमा बस्नुहुन्छ। यी हाम्रो आमा चाहिँ राम्री हुनुहुन्छ। हाम्रो आमा चाहिँ कम्ती राम्री हुनुहुँदैन।
आउन नि साह्रै लुते त भएको रहेछ नि।
लुते हुनुहुन्न आमा। आमा कम्ती राम्री हुनुहुन्छ र नि यसो गर्ने आमा। अनि हाम्री आमा राम्री हुनुहुन्छ।
बाबा सिउँदो त नकाट है कपालको।
ल कोर्दिएको। आमाको कपाल चाहिँ सानो छ। ए आमाको कपाल चाहिँ सानो छ। यसो यसो गर्ने त आमा तपाईँ क्लियर देखिनुहुन्छ। यसरी हो नि त। अस्ति एकचोटि काटिदिनु भएको थियो, फेरि आएको छ आमाको कपाल। यी देख्नुहुँदैछ आमा?
अलिअलि मिसी हाँस्थ्यो भने ऊ पनि हाँस्छ।
तपाईँ मिसी मिसी हाँस्नु भने पनि हाँसो। ए यहाँ नछोप्ने नि आमा, यहाँ।
यहाँ नछोप्नु,
त्यहाँ चाहिँ यसो दह्रो समात्नु न, केही हुन्न आमा।
यहाँ चाहिँ।
यहाँ चाहिँ समात्नु, यहाँ समात्नु होइन। अनि यहाँ छ नि आमा यो क्यामेरा।
ए
अब हामी आमा र म भ्लग गर्छौँ कि अब सधैँ, होइन आमा सिकेर। ल यहाँ समात्ने त आमा केही हुँदैन। तर ए बिचरा हाम्रो आमाको चाहिँ हातै त्यो एकपट्टिको यो प्रेसरले गर्दा राम्ररी समातिँदैन नि आमा। यो मुठी पर्दैन।
मुठी पर्दैन।
ए आमा कम्ती राम्री हुनुहुँदैन, आँखा पनि चिम्से भइगयो।
आँखा त
हाँस्दाखेरि संसारै अँधेरो हुन्छ नि आमा। तर पनि आमाले राम्ररी आँखा चाहिँ देख्नुहुन्छ नि आमा?
राम्ररी देखेको छैन।
राम्ररी देख्नुहुन्न? तर चिन्न चाहिँ चिन्नुहुन्छ नि आमा सबैलाई?
कसलाई चाहिँ चिन्न छोड्यो भने नि धराने माइलो सुन है,
आम्मै चिन्नुहुन्छ है।
ऊ पर आउँदैछ भने त चिन्दिनँ।
ए अँ, टाढा टाढा चाहिँ टाढाको चाहिँ चिन्नुहुन्न आमाले, तर नजिकको चाहिँ चिन्नुहुन्छ नि आमा। हेर्नु आमा, तपाईँको यहाँ कपाल गुजुल्टा पर्दैछ पारिदिएको। आमाको अहिले चाहिँ बाटिँदैन, पहिला चाहिँ आमा हिँड्ने सक्नुहुँदा चाहिँ बाटिन्थ्यो नि आमा कपाल, आमाले आफै बाट्नुहुन्थ्यो। यहाँ लाबर नि खसेछ। अहिले चाहिँ हाम्रो आमा कति वर्ष भयो आमा हिँड्न नसक्नु भएको तपाईँ?
यो खुट्टा भाँचिएको चाहिँ कति दिन भयो?
खुट्टा फ्र्याक्चर। यता हेर्नु आमा, यता।
4 वर्ष भयो। 3 पुरा पुरा 4 लाग्यो अस्ति असारबाट।
ए हो नि,
अनि
कम्ती राम्री हुनुहुँदैन होइन आमा? आमा कस्तो राम्री हुनुभयो हेर्नु। ए कपाल बाटेर कति राम्री हुनुभयो कपाल कोरेर नि। यसो यसो गर्ने ढुङ्ग्री पनि आमाको देखिरहेछ है आमा।
ढुङ्
तर त्यो ढुङ्ग्री लाउँदा अप्ठ्यारो हुँदैन?
भन्दैन है,
कति वर्षदेखि ढुङ्ग्री लाउनु भयो तपाईँले आमा?
20 वर्षको लाग्यो।
तपाईँको बिहे चाहिँ कति वर्षमा?
4 सालमा,
4 सालमा।
12 वर्षमा।
हाम्रो हजुरबा चाहिँ कति वर्ष हुनुहुन्थ्यो? हजुरबा त अनि लाउर आमा बिहे नगरी अगाडि नै लाउरमा जानुभएको थियो नि।
ए तिम्रा ए यहाँका बुवा चाहिँ
अँ, यहाँको बुवा चाहिँ
13 वर्ष।
13 वर्षमा।
कहाँ धेरै बाँचेर हौ नानी, बाँचेर।
तपाईँको त अगाडि नै लाउर जानुभएको थियो नि आमा बिहे नगरी, त्यहाँदेखि चाहिँ
अगाडि अगाडि छ।
ब्रिटिस लाउरे।
बुलाकी चाहिँ कति राम्रो झकझक रहेछ कि, ढुङ्ग्री चाहिँ मरेछ हौ।
र राम्रो छ त आमा, एक दिन अब धोइदिन्छु हौ, राम्रो छ हेर्नु त कति राम्रो नि।
ल लुगा हिजो धोइदिएको कहाँ राखी बा मामाले?
बाबाले सुकाउनु भयो होला आमा।
उ त्यहाँ छ एक जोडी चाहिँ, एक जोडी कहाँ छ?
यो छोटो कपाल भएर नि आमाको पनि, मेरो नि यस्तै छोटो कपाल छ क्या।
र नि कति राम्रो बार्ती छ बाबा।
अब म चिया ल्याइदिन्छु ल।
ल
हेर्नुभयो तपाईँले? यी अस्तिको थाहा छ उस्तै।
हेरे।
ए हाम्रो आमा चाहिँ हिँड्न सक्नु हुँदैन, ए यहाँ घाम तापिराख्नु भएको छ। वर्तमानको दिन चाहिँ टाढा टाढाबाट आउने होइन आमा?
हो त्यस तिनीहरूलाई चाहिँ साह्रो फोटो खिचिदिनु कि फल्ना क्या, ल फल्नाकी आमा भन्छ नि।
ल आमा फोटो खिची भ्लग बनाइदिन्छु ल। अँ अनि भ्लग बनाइदियो होइन, अनि त्यहाँदेखि भ्लग गरेपछि डिलिट हुँदैन नि त पतामा। ल म बनाइदिन्छु, आमाको पनि बनाइदिन्छु ल।
अनि अब धेर छैन नि, कति आयो भने त
अब त कति दिन नै छैन आमा। ए आमा चाहिँ आलु खानुहुँदैछ। अनि आलु तास्न नि आउँछ आमा तपाईँलाई?
आउँछ त।
आलु लास्टै आलु र चाउचाउ चाहिँ आमालाई साह्रै मनपर्छ नि आमा पहिलादेखि नै, तर यहाँ चाहिँ सबैजनालाई चाउचाउ धेरै मनपर्छ हाम्रो परिवार मध्येमा। ए आमा चाहिँ पर आलु खाइराख्नु भएको छ। यो चाहिँ हाम्रो माइला बडाहरूको घर हो। अनि यो यता घामले राम्ररी देखिएन, यो जेठा बडाको घर हो। अनि हाम्रो घर चाहिँ त्यहाँ पर हो। आज चाहिँ घाम लागिरहेछ यो पारीको 9 नम्बर, अलि परको 7 नम्बर, तर यहाँ राम्ररी देखिएन क्या यो गोगुनको बोटले गर्दा। म आलु तासिदिन्छु नि त ल। कतिवटा खाने आमा?
दुईवटा मात्रै।
दुईवटा भरे खानु न त ल। आमाले राम्री बनाइदिनु भएको मलाई हुन्छ। अनि त्यही भएर तातो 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 नखानु न।
मान्छेलाई चिनाइदियो भने नि
के हुन्छ?
कति राम्री छ भन्छ।
कसले? मलाई? अँ भन्दैन आमा राम्री
राम्री भयो भने मेरो नातिनी फकायो भने त मार्छु मात्रै भन्छु म होइन।
र त होइन।
अनि फकाएर जान कसलाई त
अनि बिहे नगरी बस्नु र आमा?
बिहे गर्नु।
ए
सबै उकिएछ नि।
अँ आमा, को देखियो आमा त्यहाँ? आमा।
यो खा खा, मैले दोहोऱ्यायो हुन्छ।
ल म एउटा खाएँ ल, अनि तपाईँलाई अर्को तासिदिन्छु तासिसकेर।
खा खा, हुन्न, अहिले चिनेर भए जति हो।
तपाईँलाई साह्रै मनपर्छ नि त आलु। मलाई पनि आलु चाहिँ नि आमा सानैदेखि साह्रै मनपर्छ, जस्तो होस् यस्तो झन् पोलेर चाहिँ साह्रै मनपर्छ, उसिनेको भन्दा नि मिठो अर्कै हुन्छ नि त।
अनि आलु सिपिएको छ।
अँ यो त नयाँ आलु हो नि त आमा। ए आमा तपाईँ यति खानु, ए यो खानु, तपाईँ यो खानु ल, यो दुईवटा अलिक ठुलो छ नि त, म यो खान्छु। हात पनि कालै भयो
मकै भुटेर कालो पारेर टोकिन्छ,
तपाईँको। अझै मक्की टोक्नुहुन्छ नि आमा तपाईँ राम्ररी। लु हेर्नु त तपाईँको दाँत पनि केही भएको छैन, तर अस्ति यहाँको फुस्क्यो नि, तर त्यो अगाडिको फुस्किँदा केही हुँदैन नि त, पछिको फुस्केन भने राम्रो।
टोक्छु त। यो झुक्यो नि।
यो हात चाहिँ चल्दैन नि आमा, यो के कुन हो? यो सिधाको सिधै हुन्छ हात। ए बोक्रा बोक्रा आमा चिया नि खानु है, अर्किँदैन अर्किँदैन। ऊ तासिदिएको छु आमा, उयो खानु अब यो फेरि पखाला चल्दैन होला नि आमा चिया र उयोले आलुले।
त्यो सबै खानु
अँ नखानु ल, भुँडी दुख्छ नि त,
ल,
ग्यास्ट्रिकले भुँडी दुख्छ नि आमा। आमा टोपी लगाइदिउँ? ए टोपीमा के मकै राख्नु भएको रहेछ नि त है, तर घाम हुँदा चाहिँ पर्दैन।
पर्दैन, एकछिन हावा चलोस्।
म पल्लो घर पुगेर आउँछु ल, खाँदै गर्नु ल तपाईँ।
ल ल ल।
ल।